ओके गाइस, सो यो क्वेसन नम्बर 10 को ए गरौँ आज हामी। सो यहाँनिर के छ त? Cos 2a plus sin b को whole square plus cos 2a minus cos 2b को whole square equals to 4 sin square a plus b देखाउनु पर्ने छ। ओके, सो मैले एलएचएस लिएँ। ओके, सो एलएचएसबाट मैले यसलाई होल स्क्वायरमा खोलिदिएँ भने कस्तो हुन्छ भन्दाखेरि साइन स्क्वायर 2a भन्दाखेरि a plus a square plus 2ab plus b स्क्वायरमा खोल्ने। सो 2a भन्दाखेरि sine 2a dot sine 2b plus b square भनेको sine square 2b। Okay, मैले यो पोर्सन छ नि, यो पोर्सनलाई यतिमा खोलेँ। ओके, सो मेरो यहाँ स्पेस छैन, सो त्यही कारणले मैले प्लस लेखेर यो पोर्सनलाई यहाँ गरेँ है त। एउटै is equal to लाइनमा हो। I hope तपाईँहरू अन्डरस्ट्यान्ड गर्नुहुन्छ होला। सो नेक्स्ट चाहिँ मैले यसलाई पनि होल स्क्वायरमै खोलेँ, that is minus 2a भन्दाखेरि, sorry, cos 2a dot cos 2b plus cos square 2b। Okay, यसरी मैले के गरेँ, होल स्क्वायरमा खोलेँ। अब तपाईँले ध्यान दिएर हेर्नुहोस्, यो त एउटै लाइन हो होइन। सो यो साइन स्क्वायर 2a र होइन यो कस स्क्वायर 2a प्लसमै छ नि त, यो पनि होइन। सो यो पनि प्लसमै हो, यहाँ छ यसको लागि plus sign. So if I arrange this cos square 2a and cos square 2a, then मैले वान पाउँछु। If I arrange this sine square 2b plus this cos square 2b, त्यो पनि वान हो, यिनीहरू दुईवटा प्लस गर्दा। सो मैले यहाँनिर त्यो वान प्लस यो वानले टू भनिदिएँ। यति भन्दा बुझ्नुहुन्छ? I hope you will understand. Plus यो टूलाई लेखेँ मैले two sine 2a dot sine 2b minus two cos 2a dot cos 2b, यति लेखेँ, ठिक छ। यो टूलाई यहीँ राखेँ, प्लस अब यहाँबाट म के गर्छु भने टू कमन लिइदिन्छु। बस्छ मसँग sine 2a dot sine 2b minus cos 2a dot cos 2b। Okay, now if you see carefully, त फर्मुला जस्तो जस्तो छ होइन त, तर जस्तै कसको फर्मुला थियो नि, किनकि कसमा नि जहिले पनि दुइटै ट्रिगोनोमेट्रिक रेसियो एउटै ठाउँमा आएको हुन्छ नि त, cos A cos B minus sine A sine B, cos A cos B plus sine A sine B, त्यस्तो छ। सो त्यसलाई इन्सपेक्ट गरेर मैले के हेरेँ भने यदि यो माइनस कस टु ए अगाडि भएको भए र साइन टु ए पछाडि भएको भए चाहिँ फर्मुला मिल्ने थियो माइनसको। त्यही कारणले मैले यहाँबाट चाहिँ एउटा के कमन लिएँ त, माइनस अघि लेखेको छु, प्लस माइनस टू कमन लिएँ। माइनस टू कमन लिने बित्तिकै यहाँ आउँछ मेरो cos 2a dot cos 2b। Okay, यो पछाडि बस्छ minus sine 2a dot sine 2b। अब चाहिँ हेर्नुहोस्, माइनस कमन लिने बित्तिकै के हुन्छ त, यो ब्यालेन्सै हुन्छ। माइनस टू भन्दाखेरि यसको पनि माइनस टू नै भइहाल्यो, एन्ड यसको प्लस साइन यो माइनस साइनले मल्टिप्लाई गर्दा प्लस साइनमै आइपुगिहाल्यो। ओके, सो यसरी मैले यसलाई टू माइनस टू, अब यसलाई चाहिँ मैले के भन्न सकेँ अरे भन्दाखेरि cos A plus B 2a plus 2bमा यसरी चेन्ज गर्न सकेँ। Okay, if I take here two common, then मलाई यहाँ कति बस्छ, one minus cos 2a plus 2b यति बस्छ, ठिक छ। सेम लेखेँ, कसलाई पनि सेम लेखेँ, तर यहाँनिर मैले टू कमन लिएँ अनि ए प्लस बी यति बनाएँ। ओके, अब यतिलाई चाहिँ मैले जस्तै ए जस्तै माने भने यो त one minus cos 2a छ, हामीलाई थाहा छ नि त्यही हाम्रो फर्मुला कस टु ए भनेको कति हो भन्दाखेरि two cos square one minus two sine square A हो नि त होइन, one minus two sine square A। So यो फर्मुलालाई एरेन्ज गरेर हामीले कति लेख्न सक्थ्यौँ भन्दाखेरि यो वानलाई यता आयो भने, यो कस टु यता गयो भने one minus cos 2a is equals to sine square यता आयो भने टू साइन स्क्वायर ए। हामीले यो फर्मुला त धेरैचोटि नै युज गरेको, one minus cos 2a भनेको two sine square A। So यहाँ पनि म अब त्यही एप्लाई गर्न आँटेको छु। So two sine square A भन्दाखेरि ए प्लस बी। ओके।
Two twos are four sine square A plus B. Okay, यसरी चाहिँ हामीले प्रुभ गर्न सक्छौँ। केही गरेनौँ, पहिला होल स्क्वायर खोलिदिउँ। होल स्क्वायरको यो कस स्क्वायर टु ए, यसबाट आएको साइन स्क्वायर टु ए र यसबाट आएको कस स्क्वायर टु एले वान हुन्छ। यसबाट आएको साइन स्क्वायर टु बी र यसबाट आएको साइन स्क्वायर टु बीले पनि वान हुन्छ। त्यो वान र वानले टू भयो, plus two sine A, sine two A dot sine two B, होइन? अनि यसबाट आएको minus two cos two A dot cos two बीलाई यहाँ लेखेँ। त्यो पछि टूलाई सेम लेखेँ, टू मैले कमन लिएँ and sine two A sine two B minus cos two A cos two B लेखेँ। त्यहाँदेखि मैले फर्मुलामा लानलाई यो कुरालाई यहाँबाट मैले के कमन लिएँ त? माइनस कमन लिएँ। सो त्यो माइनस यहाँ आयो। ओके, सो त्यो माइनसलाई मैले यहाँ लेखिसकेपछि के भयो भन्दाखेरि भित्र चाहिँ हामीले कस टु एलाई अगाडि लेख्न सक्यो अनि यो टर्मलाई पछाडि लेख्न सक्यो। ओके, त्यो पछि चाहिँ मैले फेरि two minus two cos two A plus two B भन्ने फर्मुलामा लग्यो इन्टायर यो कुरालाई। त्यहाँपछि चाहिँ मैले यहाँबाट टू कमन लिएँ, वान माइनस कस, यहाँबाट चाहिँ सेम लेखेँ। अर्को स्टेपमा मैले यसबाट टू कमन लिएँ, ए प्लस बी, ए प्लस बीलाई ए मानेर one minus cos two A भनेको टू साइन स्क्वायर ए हो, एको ठाउँमा A plus B, two twos are four sine square A plus B, यसरी मैले प्रुभ गर्न सक्छु है त।